नमस्कार सबैलाई, म शान्त नेपाली, श्री ज्ञान प्रकाश नमुना माविको प्रधानाध्यापक। आज म म्याग्दी जिल्ला अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3 दानामा रहेको रूप्से झरनादेखि मुस्ताङ जिल्लाको पवित्र धार्मिक स्थल मुक्तिनाथ मन्दिरसम्मको यात्राको बीचमा रहेका स्थानहरूको बारेमा भौगोलिक, पर्यटकीय, सामाजिक तथा सांस्कृतिक धार्मिक स्थलहरूको बारेमा जानकारी गराउने उद्देश्यले यो भिडियो सामग्री तयार गरेको छु। यसमा प्रस्तुत जानकारीहरू यस क्षेत्रमा मेरो 10 वर्षसम्मको बसाई, मुस्ताङवासीहरूलाई सोधपुछ, मुस्ताङबाट प्रकाशित विभिन्न किसिमका पत्रपत्रिका तथा इन्साइक्लोपिडिया, गुगल सबैको सहयोगमा तयार गरिएको छ। पक्कै पनि मुस्ताङमा यात्रा गर्नुहुने जो कोहीले पनि यो भिडियो हेरेर यहाँहरूले सही सूचना प्राप्त गर्नुहुनेछ र यहाँहरूको यात्राको पनि सफलताको शुभकामना व्यक्त गर्दछु। अब म यहाँहरूलाई रूप्से झरनाको बारेमा जानकारी गराउन गइरहेको छु। रूप्से झरना म्याग्दी जिल्ला अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3 दानामा पर्छ। म्याग्दीको सदरमुकाम बेनी बजारदेखि झन्डै 33 किलोमिटर उत्तरतर्फ कालीगण्डकी किनारमा यस झरना रहेको छ। यो अत्यन्तै सुन्दर झरनाको रूपमा लिइन्छ। समुद्री सतहबाट झन्डै 1800 मिटरको उचाइमा रहेको रूप्से झरना लगभग 300 मिटर उचाइबाट तल झरेको दृश्य हामीले देख्न सक्छौँ। 2077 साल साउन 5 गते यस झरनामा ठुलो बाढी आएको थियो र उक्त बाढीले झरनाको केही सुन्दरतालाई क्षति गर्यो र बिस्तारै झरना अब सुन्दरतातर्फ परिणत हुँदै गरेको पनि हामी देख्न सक्छौँ। यस झरनाको फेदमा भूमि पूजा गर्ने मन्दिर रहेको छ भने प्रत्येक वर्ष जेठ महिनामा स्थानीयवासीहरूले तोकेको मितिमा विशेष पूजा आराधना गरिन्छ। रूप्से झरनाको शिरमा नौमती बाजाहरूको आकृति भएको विशाल ढुङ्गा रहेको छ, जसलाई बाजा ढुङ्गा भनेर चिनिन्छ र बजाउँदा उक्त ढुङ्गामा विभिन्न बाजाका तालहरू पनि आउँछ। रूप्से झरनाको फेदमा हामी देख्न सक्छौँ अन्ध गल्छी, अन्नपूर्ण हिमाल र धौलागिरी हिमाल बीचको पर्ने खोज अथवा गल्छी भएकोले यसलाई अन्ध गल्छी भनेर नामाकरण गरिएको छ। यो गल्छी संसारकै गहिरो गल्छी अथवा वर्ल्ड डिपेस्ट गर्जको रूपमा चिनिन्छ भने यस गल्छीको गहिराई अथवा उचाइ 6968 मिटर रहेको जानकारी गराउँदछु। यसरी हामी रूप्से झरना र अन्धगल्छीको अवलोकन गरिसकेपछि काभ्रे गाउँतर्फ प्रवेश गर्दैछौँ। काभ्रे गाउँ म्याग्दी जिल्लाको उत्तरी भेगमा रहेको अन्तिम गाउँ हो। यस गाउँ पार गरिसकेपछि हामी मुस्ताङ जिल्लातर्फ प्रवेश गर्दछौँ र काभ्रे गाउँमा विशेष गरी मगर, छेत्री, विश्वकर्मा, थकाली, राई, लिम्बू समुदायका मानिसहरूको बसाइरहेको छ भने यसमा हाइवेमा केही होटेलहरू पनि हामी देख्न सक्छौँ। खाना बस्नको राम्रो व्यवस्थापन भएका होटेलहरू पनि यहाँ छन्। हामी अब यो काभ्रे गाउँलाई क्रस गर्दै अगाडि बढ्दैछौँ। बाटो पनि एकदम राम्रो बन्दै गएको छ र हामी बाइकको यात्रा गरिरहेको पनि यहाँहरूले देख्न सक्नुहुन्छ। यी काभ्रे गाउँलाई क्रस गर्दै हामी अब काभ्रे भिरतर्फ प्रवेश गर्दैछौँ। यो भिरलाई काभ्रे भिर, घोप्टे भिर, त्यस्तै गरी बाँदरजुङको भिर भनेर पनि चिनिन्छ। तल काली गण्डकी नदी बगिरहेको छ भने माथि ठुलो चट्टानलाई काटेर यो भिरमा बाटो निर्माण गरिएको छ। म्याग्दीदेखि मुस्ताङसम्मको यात्रामा यो सबैभन्दा ठुलो र लामो यात्राको भिर पनि हो। कम्तीमा 10 मिनेट जति यस भिरमा हामीले यात्रा गर्नुपर्ने हुन्छ र चट्टानलाई काटेर बनाएको हुँदा कहिलेकाहीँ यस भिरमा माथिबाट ढुङ्गाहरू पनि खस्न सक्छ। अलिकति डरलाग्दो भिर पनि छ यो। यसर्थ यस भिरमा यात्रा गर्ने यात्रुहरू अलिकति होसियार भएर यात्रा गर्नका लागि पनि म विशेष अनुरोध गर्न चाहन्छु। र यो भिरको आफ्नै एउटा विशेषता पनि छ। विश्वबाट नै लोप हुँदै गएका चराहरूमध्ये जस्तै चिर, फक्रास, चिल्मे जस्ता चराहरूको वासस्थान यो भिर रहेको विभिन्न किसिमको अध्ययन अनुसन्धानले पनि बताउँछ। हामी देख्न सक्छौँ चट्टानलाई काटेर बनाइएको छ। तल कालीगण्डकी नदी बगिरहेको छ भने यो भिर यहाँहरूले देख्दै हुनुहुन्छ। हामी झन्डै अब 10 मिनट 5 मिनट जति यात्रा गऱ्यौँ भने मुस्ताङको प्रवेशद्वार घाँसामा पुग्छौँ र यहाँ अलिकति पानी बगेको हुनाले थोरै यात्रामा समस्या पनि देखिएको छ, तर पनि बाटो राम्रै छ, त्यस्तो समस्या केही छैन। हामी यो भिर क्रस गर्दै अहिले घाँसा बजार अथवा घाँसा गाउँमा आइपुगेका छौँ। यो हाइवेदेखि तल एउटा सुन्दर गाउँ यहाँहरूले देख्न सक्नुहुन्छ। यो घाँसा गाउँ हो। यहाँ किवी खेती पनि गरिएको रहेछ। फलफुल मध्येको एकदमै राम्रो उत्कृष्ट फलफुल किवी खेती पनि हामी यहाँ देख्न सक्छौँ। र यो घाँसा गाउँ मुस्ताङको प्रवेश गाउँ भएको हुनाले यहाँ इन्ट्री गरेर मात्रै अगाडि बढ्नुपर्ने हुन्छ। यहाँ प्रहरी चेकपोस्ट छ र सबैले आफ्नो परिचय पत्र लिएर दर्ता गरेर मात्रै अगाडि बढ्नका लागि पनि मैले सूचना गर्दछु। र यहाँ पेट्रोल पम्प पनि भएको जानकारी गराउन चाहन्छु। झन्डै 10 मिनटको उकालो यात्रा घाँसा गाउँपछि झन्डै 10 मिनटको उकालो यात्रा गरिसकेपछि हामी लेते खोला पुल तर्दैछौँ। अहिले यो लेते खोला पुल हो र यो पुल क्रस गरिसकेपछि केही जङ्गलको बाटोमा हामी यात्रा गर्दछौँ। त्यसपछि हामी लेते बजार मुस्ताङ जिल्लाको एउटा सुन्दर ठाउँ हो। यस ठाउँ झन्डै समुद्र सतहबाट 2384 मिटरको उचाइमा रहेको छ। धौलागिरी, निलगिरी, अन्नपूर्ण हिमालको दृश्य पनि यहाँबाट देख्न सकिन्छ भने चैत वैशाखको समयमा यहाँ प्रशस्तै मात्रामा गुराँसहरू फुल्ने ठाउँ हो यो। ठुलो समथर ठाउँ अथवा एउटा टाउन प्लानिङ गर्न सक्ने ठाउँ रहेको छ। यस ठाउँमा प्राविधिक शिक्षालय, त्यस्तै गरी लेते अस्पताल पनि भएको जानकारी गराउन चाहन्छु र कालापानी बजार पनि सँगै जोडिएको छ। उक्त बजारलाई क्रस गर्दै हामी अगाडि बढिरहेका छौँ। हाम्रो यात्रा एकदमै रमाइलो। यो विशेष गरी आज मुस्ताङको बाटो कस्तो छ त, धेरै वर्ष अगाडि पैदल यात्रा गर्दै आउनुभएका यात्रुहरूले यो अहिले कस्तो बनेको छ, मुस्ताङको बाटो कस्तो छ, पछिल्लो अवस्था के के छ, के के चिजहरू यहाँ हेर्न लायक चिजहरू छन् र ती चिजका ऐतिहासिक महत्त्व के छ, धार्मिक महत्त्व के छ, सांस्कृतिक महत्त्व के छ भन्ने बारेमा जानकारी गराउने उद्देश्यले हामीले यो भिडियो तयार गरिरहेका छौँ। र हामी अब लेते बजार पछाडि अब हामी बिस्तारै बिस्तारै कोबाङ बजारतर्फ चाहिँ हामी प्रवेश गर्दैछौँ। यहाँ लार्जुङ बजारको एउटा गेट पनि आएको छ। यहाँ एउटा सुन्दर बजार, बस्ती, समथर ठाउँ यहाँहरूले देख्न सक्नुहुन्छ। मुस्ताङ भनेको एउटा मरुभूमि हो, तर पनि तल तलको ठाउँमा हामीले हरियाली नै छ। हामी अहिले हरियाली एरियामै हाम्रो यात्रा गरिरहेका छौँ र कोबाङ बजार पुग्नुभन्दा अगाडि हामी यहाँ केही गुफाहरू देख्न सक्छौँ। यो गुफामा विशेष गरी बौद्ध धर्मावलम्बीहरूको गुरुहरूले तपस्या गरेको र ज्ञान आर्जन गरेको, बुद्धत्व प्राप्त गरेको स्थानको रूपमा यो गुम्बाहरूलाई लिन्छ। हामी स्थानीयवासीहरूबाट जानकारी प्राप्त गर्दै अहिले हामी कोबाङ बजारको प्रवेशद्वार नजिक पुगेका छौँ। कोबाङ बजार पनि एउटा ऐतिहासिक ठाउँ हो। यो थासाङ गाउँपालिकाको कार्यालय केन्द्र, थासाङ गाउँपालिकाको केन्द्र अथवा कार्यालय रहेको छ। यो कोबाङ बजारको नजिकै हामी आइरहेको दृश्य यहाँहरूलाई देखाएका छौँ। त्यस्तै गरी अर्को एउटा महत्त्वपूर्ण जानकारी, कोबाङ बजार भनेको थकालीहरूको उद्गम स्थल, मुस्ताङ जिल्ला थकालीहरूको उद्गम स्थल त हुँदै हो, तैपनि यो कोबाङ बजार चाहिँ थकालीहरूको उद्गम स्थलको रूपमा चिनिन्छ र कोबाङबाट स्याउ खेती पनि सुरु गरिएको छ। यहाँ 4 लेनको बाटो देख्न सक्छौँ हामी। दुवैतिर, हाइवेको दुवैतिर सुन्दर बजार र 4 लेनको बाटोमा हामी यात्रा गर्दै अगाडि बढिरहेका छौँ र कोबाङ बजारलाई पार गरिसकेपछि हामी बिस्तारै अब टुकुचे गाउँ अथवा टुकुचे बजारमा आइपुगेका छौँ। टुकुचे भन्दा बित्तिकै यहाँहरूले सम्झनुहुन्छ होला, कवि भूपी शेरचनको जन्म गाउँ हो यो। यहाँ मोटर बाटो निर्माण गर्दै भएको हुँदा यो टुकुचे गाउँ यो हाइवेबाट अलि तल यहाँ ठुलो बस्ती छ, एउटा ऐतिहासिक गाउँ छ, तर पनि अहिले हामी हाइवेमा हिँड्दैछौँ र यो गाउँ समुद्री सतहबाट 2590 मिटरको उचाइमा रहेको पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र टुकुचे गाउँमा हामीले हाइवेबाट नै स्याउ फलेको दृश्य पनि देख्न सक्छौँ। यी दृश्यमा यहाँहरूले स्याउ फलेको छ, यी बाटो मुनि बाटोमाथि स्याउहरू फलेको देख्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ यस गाउँमा निकै राम्रो एउटा बजार पनि यहाँ देख्न सक्नुहुन्छ। र अर्को के छ भने यहाँ घरहरू माटोले छाएका घरहरू, छानो माटोको र दाउराहरू छानोभरि राखेका दृश्यहरू पनि हामी देख्न सक्छौँ। र एउटा हामी स्याउको बगान, यो हाइवेको दायाँ बायाँ ठुलो एउटा स्याउको बगानमा अहिले प्रवेश गर्दैछौँ र त्यो दृश्य पनि यहाँहरूलाई हामी अब एकैछिनपछि देखाउँदैछौँ। यी स्याउबारी हेर्नुहोस् त, तल माथि क्या राम्रो स्याउबारी मार्फा गाउँमा, हेर्दा राम्रो मार्फा गाउँ, खाँदा राम्रो मार्फा स्याउ। हामी यो टुक्चे गाउँ पछाडि यो स्याउबारीको दृश्य हेर्दै अब मार्फा गाउँतर्फ हामी अगाडि बढ्दैछौँ। मार्फा गाउँ एउटा मुस्ताङ जिल्लाको अत्यन्तै महत्त्वपूर्ण गाउँ हो। उक्त गाउँ समुद्री सतहबाट 2650देखि 70 मिटरको उचाइमा रहेको छ र यो गाउँ हाइवेबाट अलिकति माथि पनि छ। यो हाइवेमा हिँड्दा यो गाउँ हामीले माथिल्लो साइडमा हेर्दा देखिन्छ। एउटा मन्दिरबाट हामी भित्रिँदैछौँ। यहाँ ठुला गाडीहरू जाँदैनन्, मोटरसाइकल, टेम्पूसम्म यस गाउँमा लैजान सकिन्छ भने ठुला गाडीहरू यस गाउँमा प्रवेश गर्न नसक्ने बाटो छ। यो बाक्लो बस्ती यहाँ देख्न सक्नुहुन्छ, एकदमै बाक्लो ऐतिहासिक बस्ती, गुम्बाहरू पनि यहाँ प्रशस्तै छ र मार्फा गाउँलाई हामीले मुस्ताङको हिरा अथवा मुस्ताङको सिङ्गापुर भनेर पनि मार्फा गाउँलाई चिनिन्छ। साँघुरो गल्ली, एकदमै बाक्लो बस्ती र व्यापारिक केन्द्र। मुस्ताङका उत्पादन जति सबै स्याउ, स्याउको सुकुटी, विभिन्न किसिमका ब्रान्डीहरू, स्याउका ब्रान्डी, सिमी, आलु, जम्मो लगायतका सामग्रीहरू यहाँहरूले खरिद गर्न खोज्नुभयो भने मार्फा गाउँमा सुपथ मूल्यमा प्राप्त गर्न सक्नुहुन्छ। यहाँ होटेलहरू पनि एकदमै परम्परागत शैलीमा निर्माण गरिएका सुन्दर होटेलहरू पनि यहाँ छ। बाक्लो बस्ती, मानिसहरूको पनि निकै ठुलो चहल पहल हामी यो मार्फा गाउँमा देख्न सक्छौँ। र अर्को कुरा, यो स्याउ उत्पादनको मुख्य केन्द्रबिन्दु भएको हुँदा यो गाउँभन्दा तल ठुलो एउटा फाँट छ। त्यो फाँटमा स्याउका बगानहरू हामी एकैछिनपछि यहाँहरूलाई देखाउनेछौँ। अहिले हामी यो मार्फा गाउँभित्र नै यात्रा गरिरहेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ ठुलो स्याउको बगान, त्यस्तै गरी गुम्बाहरू, बाक्लो बस्ती पनि यो मार्फा गाउँको दृश्य अहिले हामीले यहाँहरूलाई देखाउँदैछौँ। र हामी मन्दिरबाट प्रवेश गरेका थियौँ भने मन्दिरबाट नै मार्फा गाउँदेखि बाहिरिँदैछौँ। र अब हामी केही समयमा हाइवे प्रवेश गर्दै अब मार्फा गाउँबाट 7 किलोमिटर अगाडि बढेपछि हामी मुस्ताङको सदरमुकाम जोमसोम बजार पुग्छौँ। र उक्त बजार पुग्नुभन्दा अगाडि बिचमा यहाँ हाइवे माथि र तल स्याङ भन्छ यो गाउँलाई, यो स्याङ गाउँको दृश्य यहाँहरूलाई देखाइरहेको छु।
स्कुलमा पढ्छौ?
विद्यार्थीहरू पनि भेटिए।
स्कुलको नाम के हो?
श्री श्री चन्द कल्याण आधारभूत विद्यालय।
Thank you very much.
Bye.
Bye.
कति स्मार्ट विद्यार्थीहरूसँग भेटघाट भयो। र अब हामी अगाडि बिस्तारै अगाडि हामी अब जोमसोम बजार, मुस्ताङको मुख्य केन्द्र अथवा मुस्ताङको सदरमुकाम, जुन घरपजोङ गाउँपालिकाको केन्द्र पनि हो, हामी जोमसोम बजारतर्फ अगाडि बढ्दैछौँ। अब केही समय पछाडि जोमसोमे बजार 12 बजे हावा सरर भन्ने गीत पनि यहाँहरूले सुन्नु नै भएको होला। जोमसोम बजार समुद्री सतहबाट लगभग 2710 मिटरको उचाइमा रहेको छ भने यस बजारमा हुन त मुस्ताङ जिल्लामा दिनैभरि हावा चल्छ, तैपनि जोमसोम बजारमा 12 बजे पछाडि निकै ठुलो हावा चल्ने भएको हुँदा यहाँहरूले यात्रा गर्दा 12 बजे अगाडि बजारको यात्रा गर्नुभयो भने यहाँहरूको भ्रमण अथवा यहाँहरूको दृश्य, यहाँहरूको अवलोकन एकदमै सफल हुन्छ भन्ने मैले जानकारी गराउन चाहन्छु। र अहिले हामी जोमसोम बजारमा छौँ। यहाँ ठुला ठुला होटेलहरू, एकदमै सुविधा सम्पन्न होटेलहरू पनि रहेका छन्। र अर्को एउटा महत्त्वपूर्ण जानकारी, जोमसोम बजारमा डोमेस्टिक एयरपोर्ट सञ्चालनमा रहेको छ। जोमसोमदेखि पोखरा, पोखरादेखि जोमसोमको प्लेन उडान हुन्छ र यहाँहरूलाई लाग्न सक्छ प्लेनको टिकट दर नेपालीहरूका लागि रु 7000 छ भने विदेशीहरूका लागि अलि महँगो पर्न जान्छ। र समय 20देखि 25 मिनटको समयमा जोमसोम टु पोखराको उडान हुने गर्छ। र अहिले म घरपजोङ गाउँपालिकाको कार्यालयबाट बाहिरिँदैछु। र यो जोमसोम बजार एकदमै उपत्यका, मरुभूमि उपत्यका जस्तो यहाँहरूले देख्न सक्नुहुन्छ। यसरी हामी जोमसोम बजारको पनि परिक्रमण गर्दै अर्को एउटा महत्त्वपूर्ण ऐतिहासिक धार्मिक स्थलतर्फ अगाडि बढ्दैछौँ, जुन बजारको नाम हो कागबेनी। कागबेनीतर्फ हामी अगाडि बढ्दैछौँ। यहाँ एकदमै सिधा हाइवे निर्माण गरिएको छ। यी पारी भित्तामा कागबेनी गाउँ देख्न सक्नुहुन्छ। कागबेनी गाउँ समुद्री सतहबाट 2800 मिटरको उचाइमा रहेको छ। कालीगण्डकी र मुक्तिनाथबाट बग्ने नदीको सङ्गम भएको हुँदा यसलाई पितृहरूको श्राद्ध गर्ने ठाउँको रूपमा पनि लिइन्छ। मोक्ष प्राप्त गर्ने अथवा पितृ श्राद्ध गर्ने पवित्र स्थलको रूपमा लिइन्छ भने यो अप्पर मुस्ताङ र मुक्तिनाथ जाने गेट अथवा प्रवेशद्वार पनि हो। यहाँबाट सिधै अगाडि बढ्यो भने अप्पर मुस्ताङतिर जान्छ भने दायाँ साइड मुक्तिनाथतर्फ जानका लागि उकालो दायाँ साइडको बाटो जानुपर्ने हुन्छ। यहाँहरूले सजिलै देख्न सक्नुहुन्छ। यी हामी अहिले उकालोतर्फ लाग्दैछौँ। झन्डै 2 किलोमिटरको उकालो चढेपछि एउटा सेल्फी पोइन्ट, जुन भ्यू पोइन्ट पनि भन्छ, सेल्फी डाँडो, जहाँ ठुलो शालिग्राम पनि को दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। यो सेल्फी डाँडामा फोटोहरू, भिडियोहरू रमाइलो यहाँहरूले गर्न सक्नुहुन्छ। यसरी यो सेल्फी डाँडा क्रस गर्दै अब हामी मुक्तिनाथ, खास हाम्रो आजको अन्तिम डेस्टिनेसन मुक्तिनाथको बजार अथवा मुक्तिनाथको मन्दिर यहाँहरूले को परिसरमा हामी पुग्दैछौँ। र अहिले म मुक्तिनाथभन्दा माथिबाट यो बजारको दृश्य यहाँहरूलाई देखाइरहेको छु। मुक्तिनाथ करिब करिब समुद्री सतहबाट 3710 मिटरको उचाइमा रहेको छ र यो गेट यहाँबाट झन्डै 10 मिनट माथि हिँडेपछि हामी 10 देखि 15 मिनटमा एकदमै राम्रो बाटो छ। उक्त बाटोबाट हामी मुक्तिनाथ मन्दिर परिसरतर्फ अगाडि बढ्दैछौँ। हिँड्न नसक्नेहरूका लागि यहाँ 3वटा विकल्पहरू छ। हिँडेर पनि हामी जान सकिन्छ, त्यस्तै गरी घोडामा चढेर पनि मुक्तिनाथ मन्दिर जान सकिन्छ, त्यस्तै गरी बोकेर, जस्तै अब डोलामा कुनै एउटा बक्समा 4जना मान्छेले बोकेर पनि त्यस मन्दिरमा लग्दै गरेको दृश्य हामीले हेऱ्यौँ। र अहिले हामी मुक्तिनाथ मन्दिरको गेट क्रस गर्दै अब मन्दिर परिसरतर्फ अगाडि बढ्दैछौँ। यहाँ केही पूजाका सामग्रीहरू खरिद गर्ने ठाउँ पनि छ। हामी अब नजिकै मुक्तिनाथ मन्दिरको नजिकै नजिकै आइपुगेका छौँ र हाम्रो यात्राको अन्तिम आज हामी रूप्से झरना, म्याग्दी जिल्लाको रूप्से झरनादेखि मुक्तिनाथसम्मको यो बाटोमा भएका बाटोको अवस्था, ऐतिहासिक स्थलहरू, धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरूको बारेमा यहाँहरूलाई समग्र जानकारी गराउँदै गराउँदै अगाडि बढेका छौँ। र यहाँ हामी मुक्तिनाथ मन्दिरमा आइपुग्दा करिब करिब बेलुकाको 5 बजेको छ अहिले। यसर्थ अलिकति भक्तजनहरू कम हुनुहुन्छ। यो बाह्रै महिना यो मन्दिरमा पूजा हुन्छ र विशेष गरी हिन्दू धर्म र बुद्ध धर्म मान्नेहरूले यस मन्दिरलाई एकदमै बढी तीर्थयात्राको रूपमा लिने गरिएको छ भने नेपाली र इन्डियनहरू, विदेशीहरू मध्येमा पनि इन्डियनहरू बढी यस मन्दिरमा आएको हामी देख्न सक्छौँ। र मन्दिरको अगाडिपट्टि यहाँ एउटा ताल, यहाँ दुईवटा तालहरू पनि छ। उक्त तालमा नुहायो भने मोक्ष प्राप्ति गरिन्छ भन्ने एउटा, पाप पखालिन्छ भन्ने एउटा ऐतिहासिक जानकारी पनि यहाँहरूलाई हामीले प्राप्त गरेका छौँ। यहाँ पुजारीलाई सोद्धा उहाँले यो तालमा किन नुहाइन्छ भनेर सोद्धा यो तालमा नुहायो, यो धारामा नुहायो भने अहिलेसम्म कुनै जानेर वा नजानेर पाप गरिएको छ भने पनि त्यो पखालिन्छ भन्नुभएको छ। यहाँ जुन तालमा नुहाउँदै गरेको दृश्य हामी देख्न सक्छौँ। डुबेर बाहिर निस्कने, एकदमै चिसो छ यो। यसरी नुहाएर पखालिएर बाहिर निस्कने मन्दिरको परिसरमा अहिले हामी देखाइरहेका छौँ। यो मुक्तिनाथ मन्दिर, मन्दिरको अगाडिपट्टि ताल दर्शन गर्ने र यहाँ 108वटा धारा जुन हिमालबाट बगेको चिसो पानी अहिले पनि एकदमै चिसो छ।
हिउँदको समयमा यो पुरै हिउँ, पुरै यो मुक्तिनाथ एरिया पुरै हिउँले भरिएको हुन्छ। यो मङ्सिर पुसमा त मुक्तिनाथ मन्दिरमा जानै सकिँदैन चिसोले। माघ फागुनदेखिबाट यहाँको यात्रा गर्छौँ र हामीले मुक्तिनाथको दर्शन गर्दै छेउमा रहेको बुद्धको ठुलो एउटा स्तम्भ अथवा मूर्ति बुद्ध पार्क हेर्दै हामी जुन ज्वालामुखी हेरेर यो आजको यात्रा सम्पन्न गरेका छौँ। आशा छ पक्कै पनि यहाँहरूले यो भिडियोबाट धेरै कुराहरू सिक्नुभयो होला, देख्नुभयो होला। धन्यवाद।